गुड न्युज क्लास 12 को स्टुडेन्ट्सहरू, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को अन्तिम परीक्षा अथवा भनौँ फाइनल एक्जामिनेसन्सको सेड्युल चाहिँ प्रकाशित गरेको छ। तपाईँहरूको एक्जाम वैशाखको 14 गतेदेखि बिहानको 8 बजेदेखि 11 बजेसम्म हुनेवाला छ। म्यानेजमेन्ट, साइन्स, ह्युम्यानिटी, एजुकेसन सबै फ्याकल्टीको चाहिँ समय तालिका प्रकाशित गरिसकेको छ भने परीक्षा केन्द्र चाहिँ तपाईँले चैतको 15 गतेभित्रमा सेड्युल अनुसारले पाउनुहुनेवाला छ। सो अझै पनि अब एक्जामको सिरियसनेस भएर प्रिपरेसन गर्नुभएको छैन भनेदेखि चाहिँ अब अलिकति तपाईँहरूले सिरियसनेस ल्याउने बेला भयो है। किनभने आजको दिनदेखि हामीले ट्याक्र्याक्कै हेर्ने हो भने अब 64 डेज मात्र बाँकी छ तपाईँहरूको फाइनल एक्जामिनेसन आउनको लागि। यो 64 डेजलाई तपाईँले अब राम्रोसँग प्रिपेयर गर्नुभयो भनेदेखि चाहिँ बुकै पल्टाउनु भएको छैन, कोर्स र सिलेबससँग तपाईँ अट्याच नै हुनुहुन्न भने पनि मजाले पास गर्न सक्नुहुन्छ। एनडी गुरु प्लेटफर्मले पर सब्जेक्ट 1000 रुपिज, याद गर्दै गर्नुहोला, एनडी गुरु प्लेटफर्मले पर सब्जेक्ट 1000 रुपिज अनलाइन क्लासेसहरू स्टार्ट गरिसकेको छ। बेलुकाको 6 बजेदेखि 10 बजेसम्म तपाईँहरूलाई सहज हुने गरी हामीले क्लासेसहरू स्टार्ट गर्दैछौँ। म्यानेजमेन्ट, साइन्स, ह्युम्यानिटिज, ल सबै फ्याकल्टीको क्लासेसहरू चाहिँ हामीसँग एभाइलेबल छ। यदि तपाईँ फिजिकल क्लासेस पढ्न चाहनुहुन्छ भने भक्तपुर एरियामा छौँ हामी, हजुरले भक्तपुर एरियामा आएर मजाले क्लासेसहरू चाहिँ लिन सक्नुहुनेवाला छ। योभन्दा अगाडि इङ्ग्लिस र अकाउन्ट अनि म्याथमा धेरै स्टुडेन्टलाई एनजी लागेको थियो। अब यसपालि फेरि नलागोस् भनेर हामीले तपाईँहरूलाई चाहिने र तपाईँहरूको एक्जाममा सोध्न सक्ने र तपाईँहरूलाई कन्फिडेन्ट लेभल बिल्डअप गर्ने गरी क्लासेसहरू स्टार्ट गरिसकेका छौँ। चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् अथवा हाम्रो वेबसाइट nagendradhimal.com.np मा भिजिट गरेर एकचोटि डेमो क्लासेसहरू पनि अटेन्ड गर्न सक्नुहुन्छ। सो क्लास लिन सक्दिनँ सर, मलाई त भिडियो र नोट भए पनि पुग्छ भन्नुहुन्छ भने त्यसको पनि हामीसँग फेसिलिटी छ। जम्मा 200मा नोट्स प्लस रेकर्डिङ भिडियो दुइटै पाउनुहुन्छ हरेक सब्जेक्टको। So back to the video. राष्ट्रिय परीक्षा बोर्डले 2083 1 महिना 14 गतेदेखि सञ्चालन हुने गरी कक्षा 12 को साधारण, प्राविधिक र परम्परागत धारतर्फका नियमित, आंशिक र ग्रेड वृद्धि परीक्षार्थीहरूका लागि चाहिँ यो परीक्षा समय प्रकाशित गरेको छ। जसको सुरुका रजिस्ट्रेसन अङ्क 79, 80, 81 र 82 हुने परीक्षार्थीहरूले चाहिँ यो एक्जाममा सहभागी हुन पाउनेछन्। जसले जसले फर्म भर्नु भएको थियो नि, सो सबैजनाले एक्जाम दिन पाउनुहुन्छ। That means कि 79 भनेको कोर्स चेन्ज हुनेदेखि चाहिँ तपाईँहरूले चाहिँ यो एक्जाम दिन पाउनुहुनेवाला छ। टेन्सन केही पनि गर्नु पर्दैन, मजाले एक्जामको प्रिपरेसन गर्ने। एक्जामको प्रिपरेसन गर्नको लागि चाहिने भिडियोजहरू, नोट्सहरू हामीले हाम्रो वेबसाइट nagendradhimal.com.np मा राखिदिएको छौँ। कुन सब्जेक्टको चाहिन्छ, पार्टिकुलर सब्जेक्टको, त्यहाँबाट हेर्नुहोला। र यदि तपाईँलाई यो रुटिन फुल PDF फर्ममा चाहिन्छ भने हाम्रो वेबसाइट nagendradhimal.com.np अहिले भिजिट गर्नुहोस्, अहिले नै भिजिट गर्नुहोस् र यो तपाईँले डाउनलोड गरेर मजाले स्टडी गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यही पनि म तपाईँहरूलाई यहाँनिर देखाइदिन्छु, भनिदिन्छु, त्यहाँबाट पनि तपाईँले केही न केही आइडिया पाउन सकिहाल्नुहुन्छ है। परीक्षार्थीहरूको वार्षिक परीक्षाको समय तालिका तपसिल अनुसार मिति र समयमा हुने भएकाले सम्बन्धित सबैका लागि यो सूचना जानकारी गरिएको छ भनेको छ। तपाईँको एक्जाम चाहिँ वैशाखको 14 गतेदेखि बिहान 8 बजेदेखि 11 बजेसम्म हुन्छ। कुनै पनि समस्या नआएको खण्डमा हुन्छ। यदि इलेक्सन्स पोस्टपोन भयो, इलेक्सनको कारणले गर्दा कुनै पनि समस्याहरू उत्पन्न भयो भने योभन्दा अगाडि फाइनल एक्जाम दिने दादा दिदीहरूको जस्तै तपाईँहरूलाई पनि समस्या आइदिन सक्छ। सो त्यस्तो समस्याहरू आएछ भने हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ। त्यही भएर फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। सो मिति 2083 1 महिना 14 गते, वैशाखको 14 गते कम्पलसरी इङ्ग्लिस छ रेगुलर स्टुडेन्ट्सहरूको लागि, याद गर्नुहोला। त्यस पछाडि संस्कृत रचना, बुद्ध एजुकेसन्स, उर्दू व्याकरण, अनि तपाईँको 1 महिना 15 गते, 14 गते तपाईँको इङ्ग्लिस छ, 15 गते कम्पलसरी नेपाली छ है। र सोसल स्टडी भनेको टेक्निकल स्ट्रिमको लागि, जो प्राविधिक धारतर्फ चाहिँ स्टडी गर्नुहुन्छ उहाँहरूको चाहिँ टेक्निकल स्ट्रिमको प्राविधिक शिक्षा भन्ने छ, त्यो चाहिँ तपाईँहरूको 15 गते छ। बुधबार 16 गते कम्पलसरी इङ्ग्लिस फर पार्सियल स्टुडेन्टको लागि। धेरैजना स्टुडेन्ट्सहरू कन्फ्युज हुनुहुन्छ, सर मलाई ब्याक लागेको छ, इङ्ग्लिस कहिले हो ब्याक लागेको भन्नुहुन्छ। तपाईँहरूलाई यदि तपाईँहरू रेगुलर स्टुडेन्ट हुनुहुन्छ भनेको तपाईँहरूले चाहिँ वैशाखभरि तपाईँहरू चाहिँ कलेज जानुभयो, पढ्नुभयो र त्यस पछाडि अब एक्जाम दिन जाँदै हुनुहुन्छ भने तपाईँलाई रेगुलर स्टुडेन्ट भनिन्छ। तपाईँहरूको एक्जाम चाहिँ 14 गते छ। र जो चाहिँ योभन्दा अगाडि 2080, 81 र त्यस पछाडि 79मा ब्याक पेपर सामना गर्नुभएको थियो र एक्जाम दिन जाँदै हुनुहुन्छ भने तपाईँको 16 गते छ। कम्पलसरी इङ्ग्लिस पार्सियल स्टुडेन्ट्सको लागि 16 गते छ र 17 गते सोसल स्टडी रहेको छ। त्यसै गरी तपाईँको म्याथमेटिक्स पनि त्यहीँनिर छ, फिजिक्स टेक्निकल स्ट्रिमको। 20 गते अकाउन्ट है, 20 गते अकाउन्ट, त्यस पछाडि म्याथमेटिक्स, त्यस पछाडि टेक्निकल स्ट्रिमको छ 20 गते चाहिँ। फिजिक्स पनि छ, केमिस्ट्री पनि टेक्निकल स्ट्रिमको छ, नेप्लिज लिगल सिस्टम छ है 21 गते। त्यस पछाडि तपाईँको 22 गते है, 22 गते हामी यतातिर हेरौँ सेड्युललाई। 22 गते, ओके, सो 22 गते इकोनोमिक्स छ। त्यस पछाडि टुरिज्म एन्ड माउन्टेनिङ स्टडी, जसको चाहिँ इफ लिनुभएको छ भनेदेखि मार्केटिङ पनि छ, यदि मार्केटिङ फ्याकल्टीबाट तपाईँ हुनुहुन्छ भनेदेखि। ओपिटी नेपाली पनि तपाईँको 22 गते नै रहेको छ। 23 गते चाहिँ केमिस्ट्री छ जेनरल स्ट्रिमको लागि साइन्स फ्याकल्टीबाट। अप्सनल इङ्ग्लिस 23 गते नै रहेको छ एजुकेसन फ्याकल्टीको लागि। त्यस पछाडि अर्को छ 24 गते। 24 गते म्याथमेटिक्स, यो जेनरल स्ट्रिमको लागि हो, तपाईँहरू बेसिक म्याथमेटिक्सको हुनुहुन्छ भने 24 गते रहेको छ। अनि अप्लाइड म्याथमेटिक्सहरू, बिजनेस म्याथमेटिक्स पनि तपाईँको 24 गते छ, ह्युमन राइट्स पनि 24 गते छ, स्कल्पचरहरू पनि 24 गते नै छ। त्यस पछाडि 25 गते बायोलोजी छ, जो साइन्स फ्याकल्टीबाट हुनुहुन्छ। एजुकेसन एन्ड डेभलपमेन्ट चाहिँ तपाईँहरू जो एजुकेसन फ्याकल्टीबाट हुनुहुन्छ है, तपाईँहरूको यहाँ रहेको छ। सोसियोलोजी र बिजनेस स्टडी जो म्यानेजमेन्ट फ्याकल्टीबाट हुनुहुन्छ, बिजनेस स्टडीको पनि तपाईँहरूको 25 गते चाहिँ एक्जाम रहेको छ। र 27 गते कम्प्युटर साइन्स, जसले कम्प्युटर साइन्स लिनुभएको छ 27 गते छ। त्यस पछाडि non rudiments productions and management, industrial crops production, switch gear and protection, mechanics for structure and visual programming चाहिँ 27 गते रहेको छ। सो रुटिनलाई मैले फेरि पनि अलिकति जुम आउट गरेर तपाईँहरूलाई देखाइदिएँ, यहाँबाट हेर्न सक्नुहुन्छ। जो म्यानेजमेन्ट फ्याकल्टीको हुनुहुन्छ 14 गते कम्पलसरी इङ्ग्लिस, 15 गते कम्पलसरी नेपाली, 16 गते पार्सियल एक्जाम दिनेको लागि कम्पलसरी इङ्ग्लिस, 17 गते कम्पलसरी म्याथमेटिक्स र सोसल स्टडी, अनि 20 गते अकाउन्टिङ। तपाईँहरूलाई त्यहाँनिर 2 दिनको ग्याप भयो 18 र 19 जो म्यानेजमेन्ट फ्याकल्टीको हुनुहुन्छ। अनि 21 गते चाहिँ साइन्स फ्याकल्टीको लागि मात्रै छ, फिजिक्स र केमिस्ट्री टेक्निकल स्ट्रिम लिनुभएको छ भनेदेखि। अनि त्यस पछाडि 22 गते इकोनोमिक्स छ, जो म्यानेजमेन्ट फ्याकल्टीबाट हुनुहुन्छ 22 गते। भनेपछि म्यानेजमेन्ट फ्याकल्टीको एक्जाम कहिले कहिले भन्दा 14 गते कम्पलसरी इङ्ग्लिस, 15 गते कम्पलसरी नेपाली, त्यसै गरी तपाईँको 17 गते सोसल स्टडी, 20 गते अकाउन्ट, अनि 22 गते इकोनोमिक्स र त्यस पछाडि बिजनेस स्टडी लिनुभएको छ भनेदेखि चाहिँ बिजनेस स्टडी तपाईँहरूको 25 गते छ, बिजनेस स्टडी 25 गते बिजनेस स्टडी र कम्प्युटर साइन्स हो भनेदेखि तपाईँहरूको कम्प्युटर साइन्स चाहिँ 27 गते छ है। यही अनुसारले तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ र यसलाई डाउनलोड गरेर आफूले हेर्न पनि सक्नुहुन्छ। परीक्षा सुरु हुनुभन्दा कम्तीमा आधा घन्टा अगाडि नै हामी परीक्षा केन्द्रमा चाहिँ उपस्थित हुनुपर्नेछ। परीक्षा सुरु भएको 15 मिनट पछाडि चाहिँ कोही पनि परीक्षार्थीहरू परीक्षा हलमा पुगे भनेदेखि त्यति बेला त्यहाँभित्र बस्न दिइने छैन भनेको छ। तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षा अनुपस्थिति हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन भनेको तपाईँको आफ्नै कारणले गर्दा ए मलाई दिन जान मन लागेको छैन, भरे भोलि गएर दिन्छु भन्ने प्रकृतिले बस्नु भएको छ भनेदेखि चाहिँ तपाईँको लागि पुनः कुनै पनि व्यवस्था गरिने छैन भनेको छ। टेक्निकल स्टुडेन्ट्सहरू जस्ता सामग्रीहरू जस्तो चार्ट पेपर, गोसुवा र भौचरहरू, चाहिने ग्राफ पेपरहरू हैन, लग टेबलहरू, IS कोडहरू सबै आफैले लिएर जानुपर्नेछ। बायोलोजी विषयका परीक्षा दिने परीक्षार्थीहरूले बोटानी र जुलोजी विषयका एउटै उत्तर पुस्तिकामा प्रयोग गर्नुपर्नेछ भनेको बायोलोजी जसमा चाहिँ बोटानी र जुलोजी भन्ने हुन्छ, त्यसको स्ट्रिमहरू दुईटा हो, त्यसमा चाहिँ हजुरले एउटै क्वेसन जुन पेपर लेख्नुहुन्छ, एन्सर सिट हुन्छ, त्यसमै तपाईँहरूले एन्सर लेख्नुपर्नेछ। परीक्षा केन्द्र परिवर्तन गर्न पाइने छैन भनेको परीक्षा केन्द्र सम्बन्धी चाहिँ जुन एनइबी बोर्डले निकाल्छ त्यसमै जानुपर्नेछ। परीक्षामा मोबाइल, स्मार्टफोनहरू, अन्य इलेक्ट्रोनिक डिभाइसेसहरू चाहिँ लैजान पाइँदैन। कुनै परीक्षार्थीको एकभन्दा बढी विषयमा एकै दिन परीक्षा परेको खण्डमा सूचना प्रकाशन भएको 15 दिनभित्र बोर्डको प्रदेश शाखा कार्यालय अथवा परीक्षा नियन्त्रण कार्यालयमा जानकारी गराउनु पर्छ भनेको तपाईँलाई सोसल स्टडी पनि लागेको थियो, कम्पलसरी इङ्ग्लिस पनि छ, तपाईँले एक्जाम दिनुपर्ने दुईटा सब्जेक्ट एकै दिन पऱ्यो भनेदेखि चाहिँ त्यति बेला तपाईँले चाहिँ नजिकैको जिल्ला शिक्षा कार्यालयमा जानु पऱ्यो अथवा तपाईँले सानोठिमी भक्तपुर एनइबी बोर्डमा आएर चाहिँ हजुरले परीक्षा स्टार्ट हुनुभन्दा 15 दिन अगाडि भनेको अब जति सक्दो चाँडो हजुरले यदि परेको छ भनेदेखि चाहिँ आजै गएर भन्दा बेटर है। अनिवार्य नेपालीको सट्टा ऐच्छिक अङ्ग्रेजी विषय भनेको ओपिटी इङ्ग्लिस अध्ययन गर्ने परीक्षार्थीहरू विदेश नागरिकले अनिवार्य नेपाली विषयको परीक्षा हुने मिति 2001 महिना 15 गते नै अङ्ग्रेजी विषय कोडको परीक्षा दिनुपर्नेछ भनेको ऐच्छिक जुन हामीले ओपिटी इङ्ग्लिस पढ्छौँ त्यति बेला हाम्रो जापानमा पनि एक्जाम हुन्छ हैन। जापानमा बसेका एनएबी बोर्ड दिने एक्जामिनरहरूले पनि त्यहाँ पनि दिन पाउँछन्। त्यति बेला पनि उनीहरूले त्यही समयमा त्यही मितिमा चाहिँ यो एक्जाम दिनुपर्ने छ भनेर भनेको छ है। सो अब यो हाम्रो के भयो त एक्जाम सेड्युल भयो। कसरी प्रिपेयर गर्दै हुनुहुन्छ, के तरिकाले प्रिपेयर गर्दै हुनुहुन्छ। सो टु बी अनेस्ट अब अलिकति आफूले पनि मेहनत गर्ने बेला भयो। फेरि अर्को वर्ष पार्सियल एक्जाम दिनुभन्दा त अहिले थोरै मेहनत गरेर यसलाई कटाए बेटर होला। एक वर्ष भए पनि सेभ हुन्छ। अर्को फेरि किन टाउको दुखाइरहनु, फेरि किन त्यो कुरालाई हामीले रिपिट गरिरहनु, त्योभन्दा बेटर एनडी गुरु प्लेटफर्ममा जोइन गर्ने र आजदेखि पढ्नलाई सुरु गर्ने। So see you soon in live classes. यो भिडियो धेरैभन्दा धेरै साथीहरूको माझमा सेयर गर्नुहोला। अझै पनि धेरै साथीहरूलाई जानकारी छैन कि हाम्रो के अरे एक्जाम सेड्युल्सहरू चाहिँ प्रकाशित भइसकेको छ र कुन कुन सब्जेक्ट कहिले कहिले हुन्छ र के कसरी प्रिपरेसन गर्ने, एक्जाम टाइम कहिले छ, के हो कसो हो, धेरैजनालाई थाहा छैन। म फेरि अर्को भिडियोजहरू एनएबी सम्बन्धीको अपडेटहरू लिएर आउनेछु। त्यति बेलासम्मको लागि हाम्रो च्यानललाई, हाम्रो फेसबुक पेज नगेन्द्र धिमाललाई फलो गर्न भने नछुटाउनुहोला र त्यस पछाडि यो सम्पूर्ण पिडिएफहरू र क्लासको भिडियोजहरू, नोट्सहरू तपाईँलाई चाहिन्छ भने हाम्रो वेबसाइट nagendradhimal.com.np visit गर्न भने नछुटाउनुहोला। भिडियो धेरैभन्दा धेरै साथीमाझमा पुर्याउनुहोस् र साथीहरूलाई पनि यो भिडियो आवश्यक पर्न सक्छ, जानकारी प्रोभाइड गर्न नछुटाउनुहोला। So see you soon in live classes. Don't forget to join once in your life in ND Guru platform है।